हस्ताक्षर भन्नुभएको छ नि, जन अदालत पनि सबैभन्दा ठुलो शक्ति हो। के के 2046 सालको आन्दोलन, जन आन्दोलन, जन को हो?
त्यसकै लागि हो यो हस्ताक्षर भए।
जन भनेको जनता। 62-63 को आन्दोलनले राज्य सरकार फाले, राजा फाले, जन आन्दोलन, जन को हो? जनता हुन्। आज रविलाई न्यायपालिकाले निष्पक्ष न्याय नदिएको हुनाले जन हस्ताक्षर छ, त्यो पनि एउटा शक्ति हो। यो आउनुपर्छ, हुनुपर्छ।
ओके,
रविलाई झुटो मुद्दा लगाइएको छ, सारा जनता आज के भइरहेको छ, यो हस्ताक्षरले के देखाएको छ भन्दा विपरीत पार्टीको जनप्रतिनिधि पनि रविमाथि त अत्याचार हो भनेर, जस्तै एमालेको सरकार छ, एमालेकै जनप्रतिनिधि रविको के अरे राष्ट्रिय स्वतन्त्र पार्टीकोमा रविमाथि चाहिँ अन्याय हो, यो यसप्रति एकबद्धता छोडेर आउनुभएको छ। जनहस्ताक्षर सकारात्मक हो, यो जनदबाब हो, रविको पक्षमा न्याय हुनुपर्छ र अन्तिममा फैसला किनारा हुँदा यदि न्यायसङ्गत गरियो भने रविको मुद्दा बीपीको जस्तै भएर झुटा भएर खारेज हुनुपर्छ। रवि लामिछानेलाई प्रतिस्पर्धा गर्न नसकेर राज्यले प्रतिशोध रूपमा बन्द बनाइएको छ। यो धेरै दिन टिक्दैन, सक्छौ होइन, गर्नुपर्छ। मैले त सुरुबाटै भनेको छु, रविको मुद्दा खारेज हुने मुद्दा हो, रविलाई मुद्दा लगाउने मुद्दै होइन। हद म्याद
यो हस्ताक्षरले त्यो शक्ति निर्माण गर्छ।
अब न्यायपालिकाले यदि सर्वोच्चले नै अन्तिममा फैसला, यो त आदेश थियो, सर्वोच्चले अन्तिममा फैसला हुँदा न्याय अन्याय हेरेर हेर्नुहुन्छ भने सर्वोच्चबाटै यो खारेज हुने मुद्दा हो, त्यसमा तागत छैन, दम छैन, रविमाथि लगाउनु पर्ने मुद्दै होइन। र तपाईँले भन्नुभयो हस्ताक्षरको कुरा, अब यो विश्व राजनीतिक इतिहासको परिवेशलाई हेर्नु पर्दाखेरि यस्ता चाहिँ हामीले पढ्दाखेरि त्यो भइराखेको पनि रहेछ।
ओके,
जस्तै दक्षिण अफ्रिकाका राष्ट्रपति नेल्सन मण्डेलालाई 1962मा पनि त्यसरी नै प्रजातन्त्रको लागि लड्दाखेरि चाहिँ उहाँलाई पनि त्यति 27 वर्ष करिब झुटो मुद्दा लगाएर राखिएको रहेछ। पछि चाहिँ यो न्यायालयले वर्षौँसम्म झुटो मुद्दामा उहाँलाई भित्र राखेको हुनाले जनआन्दोलन, जनदबाब, हस्ताक्षर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो हस्ताक्षर सङ्कलन गरेर पनि उहाँलाई चाहिँ मुक्ति हुनुभएको रहेछ।
ओके,
त्यस्तै हामीले राजनीतिक इतिहासको परिवेशलाई हेर्नुपर्दा अब नामै कहलाएको नै भन्दाखेरि म्यानमारको के सूची, प्रजातान्त्रिक याङसाङ सूची, उहाँलाई पनि त्यसरी नै नजरबन्दमा राखिएको रहेछ। नजरबन्दमा राख्दाखेरि पनि न्यायालयले न्याय नदिएको भएर उहाँले मुक्तिको लागि, प्रजातान्त्रिक आन्दोलनको लागि उहाँलाई नजरबन्दमा राख्दाखेरि पनि त्यसरी नै जनताबाट हस्ताक्षर गरेर के हो त यो भनेर जन जनमा पुगेर अनि त्यो हस्ताक्षर सङ्कलन गरिएको रहेछ। त्यस्तै भारतका महात्मा गान्धी, जवाहरलाल नेहरू, ती नाम चलेको राजनीतिक व्यक्तित्वसँगै आउँदाखेरि हाम्रो नेपालमा पनि बीपी कोइराला, जुन हामी नेपाली प्रजातान्त्रिक उसका महामानवको रूपमा हामीले एउटा बीपी कोइरालालाई एउटा महामानवको रूपमा हेर्छौँ नेपालको प्रजातान्त्रिक इतिहासमा, उहाँलाई पनि उहाँले चाहिँ राजतन्त्र विरुद्ध प्रजातन्त्रको लागि लडिराख्दाखेरि भारतबाट आउँदा उहाँलाई पनि यसरी नै राज्य विरुद्ध भनेर झुटो मुद्दाहरू लगाइएर 2033 सालमा बाट 37 साल लगभग 4 वर्ष चाहिँ बीपी कोइरालालाई पनि त्यसरी लगाइएको रहेछ।
जेल राख्यो।
त्यो झुटो मुद्दा आखिरी बीपी कोइरालाको मुद्दा खारेज भएको रहेछ।
ओके
त्यसकारण चाहिँ यो हिस्टोरिकल पोलिटिकल उसलाई हेर्दाखेरि पनि यो हस्ताक्षर अभियान गलत होइन रहेछ।
ओके,
राज्यले, न्यायपालिकाले यदि न्याय दिएको भए आज यो अवस्था आउने थिएन। तर न्यायालयले न्यायसम्मत हेर्नु भएन, न्यायपालिकाले न्यायसम्मत हेर्नु भएको छैन। म एउटा कानुनको विद्यार्थी, सामाजिक अभियन्ता, सबै तर्फबाट मैले हेर्दाखेरि मैले हेरेँ त्यहाँको इजलास हैन, अरूका मुद्दाहरू धेरै हेर्दाखेरि रविमाथि चाहिँ अलिकति चाहिँ कानुनमा लेखे भन्दा पनि बढी तरिकाले उहाँका मौलिक हकको पनि कुरा नगरिकन, कानुनमा क्षेत्राधिकार, हदम्याद, हक दैयाको कुरा नगरिकन सबै नागेर रविमाथि चाहिँ एउटा प्रतिशोधपूर्ण तरिकाले राज्य संयन्त्र लागेको भन्ने कुरा यसमा जनमानसमा।
भनेपछि
3 अरब भ्रष्टाचार गरेको बिगो भएको मान्छेलाई 25 लाख हैन छुटाउनु भएको छ के?
लाखमा छुटाए धरोटी मागेर।
अनि रविलाई मानौँ ल एकछिनलाई, रवि प्रत्यक्ष कहीँ संलग्न नभए पनि गोर्खा मिडियामा जब गरेको आधारले छोए, ल छोपिए, तर रविलाई 3 करोड 2 करोड 3 करोड बिगो हुँदाखेरि 1 करोड धरौटी भनेपछि त यहाँ समानता त भएन। संविधानमा लेखेको कानुन अनुसार सबैलाई बराबर भएन भने न्याय नपाएपछि न्याय लड्नु कसरी अदालतको अवहेलना हुन्छ?
यो किन हुन्छ? अब तपाईँलाई अलि अलि यो किन यस्तो विभेद भनौँ या यो यस्तो फरक किन हुन्छ? तपाईँ अब कानुनको विद्यार्थी भएको।
यो यस्तो रहेछ, हामीले नि मैले नि यो पढ्नुभन्दा पहिला चाहिँ यस्तो होला भन्ने लाग्थेन। जब यहाँ भिजेँ म पनि अचम्मै पर्दैछु कि 77 सालमा रवि र छवि र जीवी मिलेर कम्पनी दर्ता गर्नुभयो। एउटा सूचना सञ्चारको मिडिया कम्पनीमा कानुनी रूपमा दर्ता गर्नुभयो भने त्यो कम्पनीमा खोलेको 4 महिनापछि गएर जब गर्ने मान्छे कसरी सङ्गठित अपराध भयो? यदि गोर्खा मिडियामा काम गर्ने सङ्गठित अपराध हो भने गोर्खा मिडिया जस्तै सञ्चालन भएका नेपालका अरू पनि मिडिया पनि सेयर होल्डरहरू, सेयर सदस्य हुनुहोला, त्यहाँ पनि त सङ्गठित अपराध हुनु पर्यो। 90 दिन पनि कटेर आएको छ, म्याद गुज्रेर आएको छ, त्यो पूरक जाहेरी गरिएको छ, जहाँ प्रमाणित रविजी प्रत्यक्ष संलग्न हुनुहुन्न।
म्याद गुज्रेर गयो भने त
कास्कीको सूर्यदर्शनमा सिर्जना चोक 11 का रवि लामिछाने भनिएको छ, बुटबलका सुप्रिममा बुटबल 11 का रवि लामिछाने भनिएको छ। रवि लामिछानेको हस्ताक्षर फोरेन्सिक रिपोर्टमा ल्याबमा चाहिँ झुटा निस्किएको छ। यावत कुराहरूले गर्दा मैले पहिला पनि भनिरहेको थिएँ, धरोटीमा भएकै निस्किए पनि यो मुद्दा गलत हो। यदि न्याय निष्पक्ष तरिकाले जाने हो भने रविको मुद्दा खारेज हुने अवस्थाको हो, यसमा कुनै तागत छैन। यो झुटा मुद्दा राज्य संयन्त्रले शक्तिको दुरुपयोग गरेर बल जबरजस्तीपूर्वक लगाइएको भनेर मैले यो पहिलेदेखि उठाइराखेको कुरा हो।
कतिपयले के भन्दैछन् भने अब तपाईँ कानुनको विद्यार्थी, त्यही भएर पनि मैले यो जान्न खोजेको हो, यो त अदालतकै मानहानि हुने होइन र यस्तो गर्दाखेरि भन्छन्। के के छ यो कानुनी विषयमा भनिदिनुहोस् त।
अब कानुन अदालतको मानहानिको कुरा गर्नुपर्दा नेपालको संविधान जुन 2072 नेपालको संविधान बनेको छ, त्यो संविधानमा लेखे अनुसार हुनु पर्यो। के चाहिँ संविधान अलिखित हुनु पर्यो, के चाहिँ लेखेको संविधान एउटै छ सबैलाई भने न्यायपालिकाले पनि लेखेको संविधान अनुसार न्याय दिनु पर्यो।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर रवि लामिछानेको मुद्दालाई नजिकबाट हेरेका, बहस पनि गरेका एकजना स्वतन्त्र कानुन व्यवसायी सबी भट्टराई हुनुहुन्छ। म्याम नमस्ते, स्वागत छ।
हस्, धन्यवाद।
अब यहाँले लामो समय कानुनी विषयमा बहस पैरवी गर्दै आउनु भएको छ र स्पेसली रवि लामिछानेको मुद्दालाई यहाँले अझ बढी चासो राखेर आफ्ना अभिव्यक्तिहरू, चाहे त्यो सोसल मिडिया होस् चाहे मिडिया होस्, दिँदै आउनु भएको छ। यो पछिल्लो विषयमा नि अब रवि लामिछाने सर्वोच्चको आदेशबाट पूर्वपक्षका लागि भैरवा जेलमा हुनुहुन्छ, पाँचौं मुद्दा पर्सामा दर्ता भयो अनि यतापट्टि चाहिँ रासोपाले उहाँकै फोटो राखेर रवि लामिछाने माथिको राजनीतिक प्रतिशोध हो यो, त्यसका लागि ऐक्यबद्धता जनाइदिनुहोस् भनेर देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहेको छ। यो अभियानले खास के म्यासेज दिन्छ होला कानुनी रूपमा? अब राजनीतिक रूपमा त छँदै नै भइहाल्यो, एउटा त्यो राजनीतिक एउटा गतिविधि नै भयो, यो कानुनी रूपमा यसको महत्त्व के छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँले रविको मुद्दामा अहिलेको हस्ताक्षरको कुरा उठाउनुभयो।
हजुर।
मैले सुरुवाती रूपमा रविको केसको सुरुवाती नै कुरा गर्नु पर्दाखेरि रविमाथि चाहिँ एउटा लगाउनु नपर्ने झुटो मुद्दा लगाइएको हो। किनकि रवि सहकारी ठगमा रवि सञ्चालक समितिको कुनै पनि सदस्य नभएको, आफैले गएर ऋण नलिएका यावत कुराहरू रविको प्रमाणमा आइसकेका छन्। त्यसकारण चाहिँ रविमाथि यो झुटो मुद्दा हो। सरकारले चाहिँ प्रतिशोधपूर्ण रूपमा रविलाई चाहिँ थुनामा राख्न लागेको हुनाले चाहिँ अहिले फेरि यो अहिले हस्ताक्षर अभियान आयो। यो चाहिँ कानुन सम्मत भन्दा पनि यो अभियान सकारात्मक हो।
ओके।
किन भन्नुहुन्छ भने अब हामीले अहिले जल्दा बल्दा उदाहरणहरू देखिरहेका छौँ। सञ्चालक समितिको दुई कार्यकाल सदस्य त्यही अरू नेपालभरिका 86 अरब खाएकालाई पनि अहिले छोडौँ एकछिनलाई, रविसँगै जोडिएकै सहकारीमा दुई कार्यकाल सञ्चालक समितिको सदस्यमा रहनुभएकालाई पनि एक दिनमा दुई दिनमा धरौटीमा छुट्याएको छ भने सञ्चालक समिति नरहेको एउटा प्राइभेट कम्पनीमा जब गर्न गएको एउटा एमडीलाई तिमीले त्यहाँ जागिर खाँदा तिमीले जागिर खाएको बेलामा गोर्खा मिडियाबाट ऋण आयो भनेर त्यो तरिकाले मोडिफाई गरेर रविलाई मुद्दा लगाइयो। एउटा कुरा त्यो त्यसैमा गलत छ। र मैले यो सुरुवातबाटै कुरा उठाउँदै आएकी थिएँ, रविलाई हिरासतमा राखेबाटै मैले त्यसलाई मुद्दालाई नजिकबाट हेर्दाखेरि
तपाईँले पोखरामा पनि त्यस मुद्दाको बहस गर्नुभयो, आन्दोलनमा पनि सरिक हुनुभयो होइन?
हजुर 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 हजुर
अनि अब यो हस्ताक्षर अभियानले नि, जस्तो अब मैले अघि भने यो राजनीतिक महत्त्व त यसको होला होइन, अब एउटा पार्टी हो, पार्टीले आफ्ना शुभचिन्तक भनौँ आफ्ना कार्यकर्ताको माझमा केही न केही प्रोग्रामहरू लैजान्छन् होला, तर अब रवि लामिछानेकै नाम राखेर अभियानै को रूपमा अगाडि बढाउँदाखेरि कतिपयले के भन्दैछन् भने अब तपाईँ कानुनको विद्यार्थी, त्यही भएर पनि मैले यो जान्न खोजेको हो, यो त अदालतकै मानहानि हुने होइन र यस्तो गर्दाखेरि भन्छन्। के छ यो कानुनी विषयमा भनिदिनुहोस् त।
अब कानुन अदालतको मानहानिको कुरा गर्नुपर्दा नेपालको संविधान जुन 2072 नेपालको संविधान बनेको छ, त्यो संविधानमा लेखे अनुसार हुनु पर्यो। के चाहिँ संविधान अलिखित हुनु पर्यो, के चाहिँ लेखेको संविधान एउटै छ सबैलाई भने न्यायपालिकाले पनि लेखेको संविधान अनुसार न्याय दिनु पर्यो। रविजीको हकमा अहिले तपाईँले कुरा गर्नुभयो, रविजीको हकमा चाहिँ मौलिक हकलाई पनि दबाइएको छ रविजीको, जुन यसको सुरुवाती प्रक्रिया नै गलत छ। जाहेरी दरखास्त, पूरक जाहेरी, जुन 90 दिनभित्रको पूरक जाहेरी थाहा पाएको मितिले हुनुपर्थ्यो, त्यो 90 दिन पनि कटेर आएको छ, म्याद गुज्रेर आएको छ, त्यो पूरक जाहेरी गरिएको छ, जहाँ प्रमाणित रविजी प्रत्यक्ष संलग्न हुनुहुन्न।
म्याद गुज्रेर गयो भने त।
कास्कीको सूर्यदर्शनमा सिर्जना चोक 11 का रवि लामिछाने भनिएको छ, बुटबलका सुप्रिममा बुटबल 11 का रवि लामिछाने भनिएको छ। रवि लामिछानेको हस्ताक्षर फोरेन्सिक रिपोर्टमा ल्याबमा चाहिँ झुटा निस्किएको छ। यावत कुराहरूले गर्दा मैले पहिला पनि भनिराखेको थिएँ, धरोटीमा भएकै निस्किए पनि यो मुद्दा गलत हो। यदि न्याय निष्पक्ष तरिकाले जाने हो भने रविको मुद्दा खारेज हुने अवस्थाको हो, यसमा कुनै तागत छैन। यो झुटा मुद्दा राज्य संयन्त्रले शक्तिको दुरुपयोग गरेर बल जबरजस्तीपूर्वक लगाइएको भनेर मैले यो पहिलेदेखि उठाइराखेको कुरा हो। र तपाईँले भन्नुभयो हस्ताक्षरको कुरा, अब यो विश्व राजनीतिक इतिहासको परिवेशलाई हेर्नु पर्दाखेरि यस्ता चाहिँ हामीले पढ्दाखेरि त्यो भइराखेको पनि रहेछ।
ओके।
जस्तै दक्षिण अफ्रिकाका राष्ट्रपति नेल्सन मण्डेलालाई 1962मा पनि त्यसरी नै प्रजातन्त्रको लागि लड्दाखेरि चाहिँ उहाँलाई पनि त्यति 27 वर्ष करिब झुटो मुद्दा लगाएर राखिएको रहेछ। पछि चाहिँ यो न्यायालयले वर्षौँसम्म झुटो मुद्दामा उहाँलाई भित्र राखेको हुनाले जनआन्दोलन, जनदबाब, हस्ताक्षर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो हस्ताक्षर सङ्कलन गरेर पनि उहाँलाई चाहिँ मुक्ति हुनुभएको रहेछ।
ओके।
त्यस्तै हामीले राजनीतिक इतिहासको परिवेशलाई हेर्नुपर्दा अब नामै कहलाएको नै भन्दाखेरि म्यानमारको के सूची, प्रजातान्त्रिक याङसाङ सूची, उहाँलाई पनि त्यसरी नै नजरबन्दमा राखिएको रहेछ। नजरबन्दमा राख्दाखेरि पनि न्यायालयले न्याय नदिएको भएर उहाँले मुक्तिको लागि, प्रजातान्त्रिक आन्दोलनको लागि उहाँलाई नजरबन्दमा राख्दाखेरि पनि त्यसरी नै जनताबाट हस्ताक्षर गरेर के हो त यो भनेर जन जनमा पुगेर अनि त्यो हस्ताक्षर सङ्कलन गरिएको रहेछ। त्यस्तै भारतका महात्मा गान्धी, जवाहरलाल नेहरू, ती नाम चलेको राजनीतिक व्यक्तित्वसँगै आउँदाखेरि हाम्रो नेपालमा पनि बीपी कोइराला, जुन हामी नेपाली प्रजातान्त्रिक उसका महामानवको रूपमा हामीले एउटा बीपी कोइरालालाई एउटा महामानवको रूपमा हेर्छौँ नेपालको प्रजातान्त्रिक इतिहासमा, उहाँलाई पनि उहाँले चाहिँ राजतन्त्र विरुद्ध प्रजातन्त्रको लागि लडिराख्दाखेरि भारतबाट आउँदा उहाँलाई पनि यसरी नै राज्य विरुद्ध भनेर झुटो मुद्दाहरू लगाइएर 2033 सालमा बाट 37 साल लगभग 4 वर्ष चाहिँ बीपी कोइरालालाई पनि त्यसरी लगाइएको रहेछ।
जेल राख्यो।
त्यो झुटो मुद्दा आखिरी बीपी कोइरालाको मुद्दा खारेज भएको रहेछ।
ओके।
त्यसकारण चाहिँ यो हिस्टोरिकल पोलिटिकल उसलाई हेर्दाखेरि पनि यो हस्ताक्षर अभियान गलत होइन रहेछ।
ओके।
राज्यले, न्यायपालिकाले यदि न्याय दिएको भए आज यो अवस्था आउने थिएन, तर न्यायालयले न्यायसम्मत हेर्नु भएन, न्यायपालिकाले न्यायसम्मत हेर्नु भएको छैन। म एउटा कानुनको विद्यार्थी, सामाजिक अभियन्ता, सबै तर्फबाट मैले हेर्दाखेरि मैले हेरेँ त्यहाँको इजलास हैन, अरूका मुद्दाहरू धेरै हेर्दाखेरि रविमाथि चाहिँ अलिकति चाहिँ कानुनमा लेखे भन्दा पनि बढी तरिकाले उहाँका मौलिक हकको पनि कुरा नगरिकन, कानुनमा क्षेत्राधिकार, हदम्याद, हक दैयाको कुरा नगरिकन सबै नागेर रविमाथि चाहिँ एउटा प्रतिशोधपूर्ण तरिकाले राज्य संयन्त्र लागेको भन्ने कुरा यसमा जनमानसमा प्रश्न छ।
भनेपछि त्यो मानहानि, अदालतको मानहानिको जुन विषय चर्चा हुँदैछ त्यो चाहिँ हुँदैन भन्ने लाग्छ।
हजुर, हुँदैन, हुँदैन, न्यायपालिकाको मानहानि गरेकै छैन, न्याय नदिएर त हो नि। अरे जस्तै अब अहिले जल्दो बल्दो कुरा हेर्दाखेरि न्याय त कानुन, मैले भने नि कानुनमा के चाहिँ राजनीतिक सार्वजनिक धारण व्यक्तिलाई छुट्टै, जनतालाई छुट्टै भनेर संविधान कोरिनु पर्यो। यदि नेपालको संविधानले सबैलाई बराबर मान्छ भने आज चाहिँ हिजो नै काङ्ग्रेसका सूचना सञ्चार मन्त्री जुन टेरामेक्स घोटालाका हुनुहुन्थ्यो, उहाँको करिबन 3 अरब 77 करोड समथिङ होइन उहाँको बिगो थियो, 21 करोड 77 हजार समथिङ छ।
3 अर्ब 21 करोड बढी हो
3 अरब भ्रष्टाचार गरेको बिगो भएको मान्छेलाई 25 लाख हैन छुटाउनु भएको छ।
लाखमा छुटाए धरोटे मागेर।
के अनि रविलाई मानौँ ल एकछिनलाई, रवि प्रत्यक्ष कहीँ संलग्न नभए पनि गोर्खा मिडियामा जब गरेको आधारले छोए, ल छोपिए, तर रविलाई 3 करोड 2 करोड 3 करोड बिगो हुँदाखेरि 1 करोड धरौटी भनेपछि त यहाँ समानता त भएन। संविधानमा लेखेको कानुन अनुसार सबैलाई बराबर भएन भने न्याय नपाएपछि न्याय लड्नु कसरी अदालतको अवहेलना हुन्छ?
यो किन हुन्छ? अब तपाईँलाई अलि यो किन यस्तो विभेद भनौँ या यो यस्तो फरक किन हुन्छ? तपाईँ अब कानुनको विद्यार्थी भए।
यो यस्तो रहेछ, हामीले नि मैले नि यो पढ्नुभन्दा पहिला चाहिँ यस्तो होला भन्ने लाग्थेन। जब यहाँ भिजेँ म पनि अचम्मै पर्दैछु कि यो चाहिँ कस्तो हुँदो रहेछ भने जसको जसको हातमा शक्ति राज्य संयन्त्र भयो त्यसले चाहिँ शक्तिको दुरुपयोग भएको रहेछ। हामीले पढ्दा सिद्धान्तमा सरकारका अभिन्न अङ्गहरू जुन एक अर्कामा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार एक अर्कालाई हस्तक्षेप नगरिकन कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो क्षेत्राधिकार अधिकार क्षेत्र प्रयोग गर्ने भनेको थियो, तर त्यो नरहेछ, व्यवहारमा यो भएन छैन।
तर अन्तिम आशाको केन्द्र सर्वोच्चमा रवि लामिछानेको म्याम निकिताले बन्दी प्रत्यक्षीकरणको रिट हाल्नुभयो, जसमा सुनवाई हुँदाखेरि पटक पटकको हेर्न नभ्याइने भएपछि, पटक पटकको हेर्न नभ्याइनेपछि अन्तिम आदेश त फेरि उच्चलाई नै सदर गर्यो।
हजुर
जुन बेला तपाईँ पनि त्यही सर्वोच्चमै हुनुहुन्थ्यो, तपाईँसँग मैले कुरा गरेको थिएँ त्यहाँ पनि।
हजुर,
भनेपछि अन्तिम आशाको केन्द्र सर्वोच्चले त पनि एक खालको कहीँ न कहीँ रवि लामिछानेको संलग्नता तत्कालका प्रमाणले पुष्टि नगरे पनि कहीँ न कहीँ केही न केही छ है भनेर पूर्वपक्ष त पठायो नि, होइन?
म पनि त्यो 3 दिनको इजलासमा साथमै छु। इजलासभित्रै कस्तो छ भन्दा रवि लामिछाने विरुद्ध लागेका आरोपहरूको पृष्ठलाई प्रमाणित रूपमा हाम्रो कानुन व्यवसाय साथीहरूले प्रमाणित गर्दै जानुभयो।
हजुर।
त्यसै हुन त यो आदेश हो, फैसला होइन, अन्तिम त होइन, आदेश हो, 73 थुन्सेको विरुद्धको आदेश थियो। त्यहाँ पनि के भयो भन्दा जाहेरवाला तर्फबाट चाहिँ त्यो मतियारले पोलेको पनि लाग्छ भन्ने तरिकाले लाग्यो। त्यसमा चाहिँ कुमार रम्तेलले रविकै माइन्ड हो भनेको भएपछि हुनपर्छ जस्तो तरिकाले जाहेरवालाले भन्नुभयो। तर हाम्रो पक्षको व्यवसाय कानुन व्यवसायहरूले हामीले के तयार गर्यौँ भन्दा रवि लामिछाने गोर्खा मिडियामा इन्ट्री भएको 2077 साल कार्तिकको 2 गते, कानुन रूपमा नियुक्ति भएको पुसमा होइन, 77 साल पुसमा, र रवि लामिछाने त्यहाँबाट आउट हुनुभएको करिब 17 महिना काम गरेपछि 2079 साल असारको 1 गते रवि लामिछाने आउट हुनुभएको छ। 79 साल असारको 1 गते रवि आउट भएपछि 80 सालको वैशाखमा बल्ल कुमार रम्तेलजी त्यहाँ इन्ट्री हुनुभएको छ। त्यो पनि संसदीय छानबिन समितिको पानाको यति नम्बरको यति बुद्धाको भनेर त्यो प्रमाणसहित उहाँ कुमार रम्तेल त रवि आउट भएपछि इन हुनुभएको छ भने उहाँले मतियार भनेर दोष थोपार्नमा त हुँदैन भन्ने तरिकाले जानुभयो। तर रवि पक्षको कुनै पनि बयानलाई त्यहाँ सुनवाई भएको होइन, भएको छैन, न्यायपालिकाबाट निष्पक्ष न्याय भएको छैन।
तर त्यो त संयुक्त इजलास थियो,
र हजुरले भन्नुभयो, म भन्छु जन अहिले हस्ताक्षर भन्नुभएको छ नि, जन अदालत पनि सबैभन्दा ठुलो शक्ति हो। के 46 सालको आन्दोलन जन आन्दोलन, जन को हो?
त्यसकै लागि हो यो हस्ताक्षर भए।
जन भनेको जनता। 62-63 को आन्दोलनले राज्य सरकार फाले, राजा फाले, जन आन्दोलन, जन को हो? जनता हुन्। आज रविलाई न्यायपालिकाले निष्पक्ष न्याय नदिएको हुनाले जन हस्ताक्षर छ, त्यो पनि एउटा शक्ति हो। यो आउनुपर्छ, हुनुपर्छ।
ओके,
रविलाई झुटो मुद्दा लगाइएको छ, सारा जनता आज के भइरहेको छ, यो हस्ताक्षरले के देखाएको छ भन्दा विपरीत पार्टीको जनप्रतिनिधि पनि रविमाथि त अत्याचार हो भनेर, जस्तै एमालेको सरकार छ, एमालेकै जनप्रतिनिधि रविको के अरे राष्ट्रिय स्वतन्त्र पार्टीकोमा रविमाथि चाहिँ अन्याय हो, यो यसप्रति एकबद्धता छोडेर आउनुभएको छ। अर्को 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 फरक पार्टीको बाबुराम भट्टराईहरू जानुभएको छ धेरै होइन, अरू ठाउँबाट नै आउनुभएको छ।
पूर्व प्रधानमन्त्री समेत जानुभयो, फरक पार्टीको मान्छे डाक्टर बाबुराम भट्टराई।
इभन एमालेकै गठबन्धन सरकारकै जनप्रतिनिधि पनि यो त अति भयो, काङ्ग्रेसकै जनप्रतिनिधिहरू ठाउँ ठाउँबाट आइराख्नु भएको छ। एउटा राउटेदेखि राजासम्म, पूर्व प्रधानमन्त्रीसम्म रविमाथि यो अन्याय भएको हो, न्यायसङ्गत होइन।
अन्याय हो।
जब 46 इतिहासका समयका बार बारका आन्दोलनले सफल भएर जन आन्दोलनले नेतृत्व सत्ता हुन्छ भने जन आवाज र जन हस्ताक्षरले पनि अन्याय परेकोलाई न्याय दिनुपर्छ। यो हस्ताक्षर सकारात्मक हो, किनकि न्यायपालिकाले न्याय नदिएको भएर। र यो हस्ताक्षर अब हामी चाहिँ यो कस्तो हुन्छ भन्दा विश्व इतिहासमै अन्तर्राष्ट्रियकरणमा पनि यो सबै माझ पुगेर यो हस्ताक्षरले सकारात्मक रोल खेल्दछ र हामी अन्तर्राष्ट्रियमा जानुपर्छ।
सो तपाईँले अघि भन्नुभएको थियो, सुरुमा दृष्टान्त दिनुभएको थियो कि इक्जाम्पलहरू, जस्तो नेल्सन मण्डेलादेखि लिएर आङसान सुकीदेखि लिएर त्यसपछि भारतका महात्मा गान्धीदेखि लिएर नेपालकै बीपी कोइरालाको विषयमा तत्कालीन राज्यले उहाँहरूप्रति मुद्दा लगायो, जेलमा राख्यो, तर यसरी नै हस्ताक्षर अभियान भनौँ जनआन्दोलन मार्फत उनीहरूका मुद्दा खारेज भए भनेर जुन दृष्टान्त यहाँले भन्नुभयो, रवि लामिछानेको हकमा पनि रासोपाले सुरु गरेको यो हस्ताक्षर अभियान त्यही होला?
हजुर हजुर, नेल्सन मण्डेला, हजुर, महात्मा गान्धी, हाम्रा बीपी कोइराला, हजुर हजुर,
हामी त्यो आशा गर्न सक्छौँ कि के हो?
सक्छौँ होइन, गर्नुपर्छ। मैले त सुरुबाटै भनेको छु, रविको मुद्दा खारेज हुने मुद्दा हो, रविलाई मुद्दा लगाउने मुद्दै होइन। हद म्याद
यो हस्ताक्षरले त्यो शक्ति निर्माण गर्छ?
अब न्यायपालिकाले यदि सर्वोच्चले नै अन्तिममा फैसला, यो त आदेश थियो, सर्वोच्चले अन्तिममा फैसला हुँदा न्याय अन्याय हेरेर हेर्नुहुन्छ भने सर्वोच्चबाटै यो खारेज हुने मुद्दा हो, त्यसमा तागत छैन, दम छैन, रविमाथि लगाउनु पर्ने मुद्दै होइन। र यति गर्दा अझै पनि यसलाई लम्ब्याउने तरिकाले लिङ्गरिङ गरिन्छ भने जनआवाज र जनहस्ताक्षर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एउटा दबाब होइन, दशौं लाखको हस्ताक्षर भनेको रविको मुद्दा खारेज हुनुपर्छ, हुन्छ, हुनुपर्छ, सभा सकारात्मक सन्देश दिन्छ।
यो हस्ताक्षरले ओके। जस्तो अब म्याम, जुन यो हस्ताक्षर सुरु गरियो, यहाँ एउटा अर्को कन्फ्युजन के छ भने त्यो रासोपाका नेताहरूले पनि प्रश्न भन्न सकेका छैनन् होइन।
हजुर,
अब यो हस्ताक्षर अभियान त हामीले अहिलेसम्मको ट्रेन्ड हेर्ने हो भने जब कुनै इस्युमा कुनै विषयलाई लिएर कुनै घटना विशेषलाई लिएर हस्ताक्षर अभियान चलाइन्छ, गरिन्छ र त्यसपछि सम्बन्धित निकायमा त्यो बुझाइन्छ। यो जुन रासोपाले सुरु गरेको यो हस्ताक्षर अभियानको त्यो हस्ताक्षरको डकुमेन्ट चाहिँ खास दिने कसलाई हो?
यस्तो छ, अब अदालतले दिने र अदालतमै उठाउने भन्ने त होइन, अदालतमा नि एउटा रिपोर्ट त पुग्छ। यसरी हामीले देश विदेशमा भएका मानिसहरूलाई आफ्नो स्वतन्त्र तपाईँको अभिव्यक्तिले यस्तो हो भने लाग्छ भने भन्ने भनेर स्वतन्त्र छोडिएको हो होइन, त्यो हाम्रो हस्ताक्षर हुन्छ। तर चाहिँ अदालतमा चाहिँ कस्तो हुन्छ भन्दा अदालतमा खारेज हुने त जस्तै किटानीको जाहेरीकै कुरा गर्दाखेरि उहाँ अदालतमा चाहिँ किटानी जाहेरवालाको कारणले हुन्छ, किनकि कानुनलाई प्रुफ चाहिन्छ, प्रमाण चाहिन्छ होइन। त्यसमा पनि कस्तो छ भन्दा जस्तै अस्ति बुटवलमै कुनै एउटा पीडितको 23,000 खातामा रहेछ, तर चाहिँ उहाँले त मेरो यो सहकारीमा मैले खाता जम्मा गरेको थिएँ, मेरो यो सहकारीमा डुबेको आउने भनेर सहकारीका सञ्चालक समितिलाई निवेदन दिनुभएको रहेछ। तर उहाँलाई जानकारी नै नदिई जसले सञ्चालकलाई दिनुभएको छ, सहकारीलाई दिनुभएको छ, तिनै पीडितहरूको नाम राखेर रविलाई लगाइएको रहेछ कि। हेर्नुहोस् त, यो प्रतिशोध हो नि त।
अब यो हस्ताक्षर भनेपछि यो डकुमेन्ट रासोपाकैसँग रहन्छ, न उनीहरूले अदालतमा बुझाउँछन् न सरकारलाई बुझाउँछन्, होइन? के के हुन्छ?
हजुर, खास चाहिँ त यो यदि न्यायसङ्गत हुने हो भने जब पीडितहरूले त्यस्तो भन्नुहुन्छ भने यो त सरकारवादी मुद्दा भयो, प्रहरी प्रतिवेदन आयो भने सरकारी वकिलले प्रतिवेदनले तपाईँहरू यसरी हामीले सहकारीलाई यो रविलाई भन्नुभएको छैन भने त उहाँहरूले नै खोजेर ओहो तपाईँहरूलाई त यो त झुटो भएको रहेछ, वास्तविक के भनेर उहाँहरूले नै खोजेर त्यो चाहिँ प्रमाण लिएर आउनुपर्ने हो कि। 2077 सालमा रवि र छवि र जीवी मिलेर कम्पनी दर्ता गर्नुभयो। एउटा सूचना सञ्चारको मिडिया कम्पनीमा कानुनी रूपमा दर्ता गर्नुभयो भने त्यो कम्पनीमा खोलेको 4 महिनापछि गएर जब गर्ने मान्छे कसरी सङ्गठित अपराध भयो? यदि गोर्खा मिडियामा काम गर्ने सङ्गठित अपराध हो भने गोर्खा मिडिया जस्तै सञ्चालन भएका नेपालका अरू पनि मिडिया पनि सेयर होल्डरहरू, सेयर सदस्य हुनुहोला, त्यहाँ पनि त सङ्गठित अपराध हुनु पर्यो। पशु कुनै पनि कहाँ व्यवसाय, व्यापार, यी उद्योग व्यवसाय त आखिर कुनै न कुनैले ब्याङ्क सहकारीबाटै ऋण लगेर रहेको छ। कसैले पुर्ख्यौली सम्पत्ति बाउको अंश बेचेर ल्याएर त बिजनेसमा त हात हालेका छैनन्। रवि लामिछानेलाई प्रतिस्पर्धा गर्न नसकेर राज्यले प्रतिशोध रूपमा बन्द बनाइएको छ। यो धेरै दिन टिक्दैन र निष्पक्ष रूपमा अन्तिम फैसला हुँदा न्यायालयले न्याय अन्याय हेर्नुभयो भने रविको मुद्दा खारेज हुनुपर्छ। र यो हस्ताक्षर अभियान भनेको जन आन्दोलन जब जनताबाट सफल हुन्छ, जन आन्दोलन जब एउटा तन्त्र एउटा शासक जन आन्दोलनबाट अर्को तन्त्रमा परिणत हुन्छ भने जन आवाजको जन हस्ताक्षरले पनि सकारात्मक भूमिका खेल्दछ। यो कसैलाई बलजबस्ती होइन, स्वतन्त्र आउनु भएको छ, यसले चाहिँ सकारात्मक सन्देश जानुपर्छ, रविले न्याय पाउनुपर्छ। यो 21औं शताब्दीमा कि चाहिँ संविधान नलेख्नुहोस्, अलिखित संविधान गर्नुहोस्, जसको शक्ति उसको भक्ति गर्नुहोस्, बेलायतको जस्तो अलिखित संविधानमा जानुहोस्, तपाईँ शक्तिको गर्नुहोस्, हामी पीडितै हौँला, तब संविधान लेख्नुहुन्छ र तपाईहरू संविधान लेख्नुहुन्छ भने संविधानमा भएका हक अधिकार, मौलिक हक सबैलाई पालना गर्नु पर्यो।
समान रूपले। ओके, यो हस्ताक्षरको विषयमा नि म अन्तिमतिर छु।
हजुर,
यो हस्ताक्षरको विषयमा अब कतिपयले के भनिदिन्छन् भने अब यो अदालतको विषय हो, न्याय अन्याय भोलि दोषी निर्दोषी त अदालतले छुट्याउने होला, तर रासोपा चाहिँ भिडबाट न्याय खोज्न थाल्यो हस्ताक्षर अभियान चलाएर। न त्यो हस्ताक्षर अभियान उसले प्रुफका रूपमा अदालतमा पेश गर्न पाउने हो, न त सरकारलाई दिने हो। यो त एउटा राजनीतिक एउटा एक्टिभिटीको एउटा टुल्स जस्तो भयो होइन, एउटा जनतामा केही न केही कार्यक्रम लगेर जाने, त्यसका लागि एउटा हस्ताक्षर अभियान लगाउँ, पार्टी कहीँ न कहीँ चलायमान देखिन्छ भन्ने यो रणनीति मात्रै हो भन्ने त्यसरी पनि मान्छेले विश्लेषण गर्छन्।
त्यस्तो रणनीति हो भने रविलाई ल मानौँ अधिकतम धरौटी लिनुभयो, धरौटीमै छुटेर बाहिरबाटै मुद्दा हेर्न लगाइदिएको भए त आज यो हस्ताक्षर अभियान आउने थिएन। राज्यले नै रविजीलाई चाहिँ खराउँदै खराउँदै एउटा राम्रो नेता बनाइदिनु भएको छ, अचम्मै गरिराख्नु भएको छ।
यो उनीहरूकै लागि यो भोलि अब नेताहरूको लागि त चुनावै हो के र होइन।
हजुर
84मा यो रविप्रतिको जुन कालको हामीले कुरा गऱ्यौँ, यहाँले जुन कुराको तर्क गरिरहनु भएको छ, त्यसअनुसार रवि लामिछानेप्रति जे जे कुराहरू राज्यबाट भए भनौँ, यहाँले भने जस्तो त्यो उनीहरूकै लागि भोलि आत्मघाती हो 84मा।
हजुर, एकदम। अब कस्तो भन्दा पुराना पार्टीहरूले जुन अहिले व्यथिति गरिराख्नु भएको छ, नीति नियम विरुद्ध गर्नुभएको छ, शक्तिको दुरुपयोग गरिराख्नु भएको छ, यो 84मा पुराना पार्टीहरूलाई चाहिँ यो झन् रिसर्चेबल भयो कि यस्तो गर्नुभयो, नयाँ युवा पढेको शिक्षित पनि आउनुपर्छ। म पनि फेरि पनि भन्छु, जनहस्ताक्षर सकारात्मक हो, यो जनदबाब हो, रविको पक्षमा न्याय हुनुपर्छ र अन्तिममा फैसला किनारा हुँदा यदि न्यायसङ्गत गरियो भने रविको मुद्दा बीपीको जस्तै भएर झुटा भएर खारेज हुनुपर्छ। हस्, धन्यवाद।
हस् म्याम, यो महत्त्वपूर्ण समयमा आफ्ना विचार विशेष गरी रवि लामिछानेको मुद्दामा रहेर र पछिल्लो समय रासोपाले सुरु गरेको हस्ताक्षरलाई रहेर आफ्ना धारणा राखिदिनु भयो। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।